हजुर, अब क्यान्सरको धेरैजसो क्यान्सरको विशेष गरी सलिड ट्युमर्स भन्छौँ हामी, रगतको क्यान्सर बाहेक अङ्गमा हुने क्यान्सरमा चाहिँ हरेक क्यान्सरको चाहिँ नि अब पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर त हामी सबैलाई थाहा छ। एउटा चाहिँ स्टेज 0 भनेर हामी इन्सिटु भन्छौँ के हैन। त्यसले गर्दाखेरि स्क्रिनिङ गर्नु अथवा चाहिँ नि लक्षण लाग्नुभन्दा पहिल्यै हामीले चेकअप गर्नु भनेको चाहिँ एकदमै पहिलो एकदम सुरुवाती अवस्था स्टेज 0, 1 मा चाहिँ हामीले पत्ता लगाउनलाई हो। र क्यान्सरको अब अहिले हाम्रो समाजमा अलिकति धेरै डर छ, त्रास छ, तर बुझ्नुपर्ने कुरा हामीले के हो भन्दा क्यान्सर भनेको हामीले एकदमै छिटो पत्ता लगायौँ हैन, फैलिसकेको अवस्थाभन्दा पहिले नै पहिलो स्टेजमा, दोस्रो स्टेजमा, इभन तेस्रो स्टेजमै भए पनि हामीले पत्ता लगायौँ भने चाहिँ धेरैजसो चाहिँ क्यान्सरहरू निर्मूल हुन्छ कि यो निको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको छिटो पत्ता लगाउने पनि हो। अब पहिलो स्टेज भनेको चाहिँ हामीले धेरैजसो जुन अङ्गमा सुरु भयो त्यो अङ्गलाई मात्रै अफेक्ट गर्दाखेरि स्टेज 1 भन्छौँ, एकदम बुझ्ने भाषामा भन्दा। अब हरेक अङ्गको स्टेजिङ फरक फरक हुन्छ, तर फर्स्ट भनेको चाहिँ त्यो अङ्गलाई मात्रै असर गर्दाखेरि हामी स्टेज 1 भन्छौँ। दोस्रो भनेको चाहिँ धेरैजसो अलिकति वरिपरि हाम्रो पानी जाने बाटोहरूलाई छोयो भने हैन, अथवा चाहिँ नि वरिपरिको अङ्गलाई अलिकति असर गर्न थालेको जस्तो अवस्थामा चाहिँ हामी दोस्रो भन्छौँ भने, तेस्रो भनेको चाहिँ वरिपरिको अङ्गभन्दा पनि अलिकति पर गइसकेपछि चाहिँ हामी त्यसलाई तेस्रो स्टेज भन्छौँ भने, चौथो भनेको चाहिँ एउटा अङ्गबाट सुरु भएर चाहिँ नि अब रगतको माध्यमबाट अथवा पानीको माध्यम, हामी लिम्फ्याटिक भेसल्स भन्छौँ, लिम्फ्याटिक सिस्टम भन्छौँ, पानी अथवा रगतको माध्यमबाट चाहिँ अरू अङ्गमा फैलियो भने चाहिँ हामी त्यसलाई तेस्रो स्टेज भन्छौँ। जस्तै धेरैजसो क्यान्सर भनेको सामान्यतया फैलिने भनेको कलेजोमा हुन्छ हैन, फोक्सोमा हुन्छ अनि टाउकोमा हुन्छ, ब्रेन भन्छौँ, यसलाई चाहिँ हामी चौथो स्टेज भन्छौँ।